हेलो पब्जी लभर, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ मैले गेम प्ले नयाँ लिपिको लिएर आएको छु, जसमा रिभेन्ज चाहिँ रिभेन्जले भरिएको छ। रिभेन्ज चाहिँ रिभेन्जले भरिएको छ होइन। आफ्नै रिभेन्ज पनि लिने, टिममेटको रिभेन्ज पनि लिने होइन। सब लबीको रिभेन्ज लिएको छु है। अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल अब चाहिँ लुटलाटमा लाग्यो धेरै। त्यसपछि डिपी र युएमपी हातमा लाग्छ, अगाडिपट्टि फुट लागिन्छ आफ्नो कार्यक्रममा पेटी बनाउने। यो मान्छेले चाहिँ मलाई पछाडिबाट आएको थाहा पाएन होला सायद, हेडफोनको कमजोरी, त्यही भएर पेटी भयो। यतिकैमा यसको साथी पनि टिममेट पनि आउँछ रिभेन्ज लिन, दुईजना। जसो तसो ड्रप सटको साथमा एउटालाई त नक गर्छु, तर अर्को आएर हानिदिन्छ। फेरि पनि
Teammates can still.
प्लेनमा पठाइदिन्छ फेरि पनि। र ढिट मान्छे फेरि रिभेन्ज लिन आउँछु, तर रिभेन्ज उनीहरू चाहिँ मरिसकेको हुन्छ मलाई मार्ने चाहिँ, तर अरू नै बाँचेको हुन्छ। यहाँबाट हल्का लुटहरू लिएर दुईवटा गन त हुनैपर्छ होइन।
उनीहरूले कस्तो ठाउँमा उत्रे।
डाइरेक्ट इभेन्टमा झर्दाखेरि अब आफूसँग एउटा मात्रै गन हुन्छ अनि गाह्रो हुन्छ, त्यही भएर अगाडिबाट फुट आउँछ, बट जस्तो लाग्छ तर बट रहेनछ। बिचरा लास्ट सर्ट हेड सर्ट लाग्छ। वान हेड युएमपीको चिप्किने बित्तिकै दोस्रो पनि हेड लाग्छ, किनकि लेजर गन ब्रस्ट यताउता हुँदैन, एकदम लेजर गन चुर्क्क लाग्छ हेडसट है। त्यसपछि फेरि पनि इभेन्टमा जान्छु, के छ हालखबर भनेर यताउता हेऱ्यो। र यहाँ चाहिँ अझै पनि 8-9 जना एनिमी रहेछ, अनि एनिमी खोज्दै हिँड्छु। अगाडिबाट आउँछ फुट, जसो तसो गरेर 0 एचपी हुन्छ मेरो, एउटालाई नक गर्छु। र अगाडिबाट फुट आउँछ कि 2-3 जना एनिमी रस गरिरहेछ, त्यही भएर लुकेर फर्स्ट एड पहिला सुरु लाउँछु। आफू दह्रो भएपछि जतिसुकै जना आओस् त्यसपछि हुन्छ काम त। अगाडि लुटिरहेको हुन्छ मेरो टिममेटको पेटी, म चाहिँ निस्केर सरप्राइज मदर फदर दिन्छु यिनीहरूलाई होइन। सरप्राइज खान्छ यिनीहरूले, सोचेको पनि थिएन होला बिचराहरूले यसरी आएर यसले हान्छ भनेर है। अनि यतिकैमा यो दुईजनालाई चाहिँ सरप्राइज हान्छु। यहाँ चाहिँ फेरि मेरो 1v1 खतरनाक पर्छ। बिचरा यो एनिमी पनि राम्रै खेलिरहेको थियो, राम्रै हानिरहेको थियो है, डच गरिरहेको थियो सबै कुरो। र हाम्रो चाहिँ खतरनाक एकछिन सिन हुन्छ है 1v1 को। यसले पनि खतरै बुलेटहरू डच गरिरहेछ, कसरी लागेन यो चाहिँ हो क्या। यो चाहिँ सायद मेरो भेष एक लेभलको थियो यो, त्यही भएर म छिटो नक भएँ। र यतिकैमा साथीले रिकल गरिदिन्छन् फेरि ढिट, त्यही हो गोर्खालीको छोरो होइन। जबसम्म रिभेन्ज हुँदैन तबसम्म जाने हो, मरे मरिन्छ बाँचे बाँचिन्छ भन्ने हुन्छ है। तातो खुनको साथ फेरि रिभेन्ज लिने उयो लिएर फेरि पनि यहीँ आउँछु। र अगाडिपट्टि दुईजनै हुन्छ। ल एउटालाई एकेएमको हेडसट सुद्धा नक गरिदिन्छु। एकेएम ब्रस्ट हुन्छ, हल्लिन्छ, तर एक हेडसट लाग्यो भने एनिमी उठ्दैन फेरि। योसँग ग्रोजा र ड्रप सर्टको साथमा यसलाई पनि ढाल्छु। रिभेन्ज कम्प्लिट, दुईजना ढलिसक्यो बिचरा। यो उठे भनिरह्यो होला। यत्तिकैमा मेरो पनि रिभेन्ज कम्प्लिट हुन्छ, आफ्नै रिभेन्ज कम्प्लिट गर्छ। हल्का इमोट गरेर यिनीहरूलाई जलाउँछु होइन। दुईजना केटाहरू लबी जान्छन्। अनि त्यसपछि फेरि अर्को रिभेन्ज सुरु हुन्छ टिममेटको। मेरो टिममेटलाई चाहिँ यसले ऱ्यापरले नक गरिदिन्छ र यस्तो तुफान भएको छ यो मान्छेलाई। लगभग 1-2 मिनट त म खेदाउँछु होला यो मान्छेलाई, खेदाउँछु मात्रै। भागिरहेछ, यही हो भागो। मैले खेदाउन स्टार्ट गरेँ। धुम मजाले, यो यही हो, धुम मजाले धुम मजाले चिकन पकाले। यस्तो खतरा भएको छ यो मान्छे, सायद बिचरा बाँच्छु भन्ने लागिरहेको थियो होला, तर नाकाम कोसिस बाँच्नुको लागि।
पुरा लिबिक घुमाउँछ यो मान्छेले मलाई, यो एनिमीले। फेरि यहाँनिर हेर्नु होला, नोट पनि गरिदिइरहेको छु कति कति कहाँ कहाँ भागेको छ भनेर। अगाडि भागो, भागी नै रहेछ अझै पनि। धुम मचाले धुम मचाले चिकन पकाले। यसलाई त म जति जहाँ गए पनि मार्छु मार्छु भन्ने लागिरहेको थियो। र फाइनली यो इनिमी चाहिँ यहाँ आएर रोकिन्छ र म पनि यहाँ आएर रोकिन्छु र हामी दुईजनाको चाहिँ मुठभेड हुन्छ एकछिन। यतिकैमा हातमा ग्रोजा छुने बित्तिकै नक, हाई ड्यामेज। हातमा ग्रोजा छ भने त अरू पछाडिबाट हान्यो मात्रै हो, अगाडि अगाडि त अलिक गाह्रै हुन्छ ग्रोजा भएको बेलामा। र यो इनिमीलाई चाहिँ एकछिन इन्भेस्टिगेट गर्छु किन मेरो पार्टनरलाई फिनिस गरिस् भनेर। केही पनि बोल्दैन र यतिकैमा बाम्फोक हानेर the end गरिदिन्छ यसको खेला। र यहाँबाट कुचोमा चढेर निस्किन्छु। यतिकैमा मेरो चाहिँ साथीहरूलाई भिडन्त परिरहेको हुन्छ। यतिकैमा मेरो साथीहरूलाई फिनिस गरिदिन्छ। फर्स्ट एड लगाइन्जेलसम्म नक एन्ड फिनिस। र म चाहिँ एकैचोटि गएकै ठुलो फर्स्ट एड हानेर अगाडि बढ्छु साथीहरूको फेरि रिभेन्ज लिनुलाई। रिभेन्ज चाहिँ रिभेन्ज भरिएको छ यो गेम प्ले चाहिँ। हातमा ग्रोजा भएपछि के डर, यो मान्छेले कसरी नथाहा पाएको त्यत्रो हानेको पनि लुटिरहेछ। सायद लुटको प्यारा थियो होला, लुट क्रेजी। यति यही पनि यिनीहरू पनि फिनिस हुन्छ। लास्ट जोन, लिबिकको लास्ट जोन यति डेन्जर हुन्छ। र जसो तसो गरेर यहाँ आएर हिल गर्छु। हिल गरेर रेडी हुन्छु है। रेडी हुने अगाडिबाट फुट आउँछ अनि ग्रोजा हातमा के को डर छ भन्दै अगाडिपट्टि बढ्छु। यतिकैमा हल्का पिक दिन्छ दोस्तले। लास्ट इनिमी रहेछ, डाइरेक्ट फिनिस। यसो लुटिदिनु पर्यो भनेर लुट्दै थिएँ, अगाडिबाट फायर आउँछ अनि हल्का अगाडि गएर कभर लिएर हेर्छु, सुतेर इनिमी हानिरहेको देख्छु। यतिकैमा लामा नक सिधा फिनिस। नक गरेपछि साथीभाइहरू फिनिस त हाल्नै पर्छ, त्यो त एकदम उयो हो जरुरी। र यसको साथीहरू पनि अगाडिपट्टि नै हुन्छ र यसो जिगल बिगल दिँदै जान्छु। जिगल बिगल जिगल बिगल दिँदै जाँदै दिँदै जाँदै अगाडिपट्टि मैले चाहिँ इनिमी देखिरहेको हुँदिनँ, तर इनिमीले मलाई देखिरहेको हुँदो रहेछ। स्प्रे आउँछ, फट्टै सुत्दिने हो।
पर सुतिरहेको रहेछ।
र 1v1 लिनको लागि अगाडि बढ्दै र यहाँ चाहिँ मेरो एकदम विवश मत हुन्छ होइन, मलाई थाहा पनि थिएन यसको ग्रेनेड खिचेको, साथीले अगाडि नै आएर ग्रेनेड खिचिसकेको रहेछ। म चाहिँ 1v1 लिनुको लागि रेडी बसेको थिएँ। यसलाई हलमा भनी पनि हेरेँ आइज 1v1 लिन भनेर, तर मानेन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। Thank you very much.